दर्शकबिन, यति बेला हाम्रो सामु धर्मगुरु सुदीप दाहालजी हुनुहुन्छ, राजनीतिमा विशेष चासो राख्नुहुन्छ। म आज यो विशेष राजनीतिको विषयमा कुरा गर्दैछु। भर्खर मात्र सुदन गुरुङले रवि लामिछानेलाई भेटेका छन् नखु कारागारमा गएर। सुदन गुरुङले के गर्न खोजेका हुन् गुरु?
स्टन्ट गर्न खोजेको हो नि। सुदन गुरुङ लगायतका केही मिडियामा चर्चित नामहरू अहिले रवि लामिछानेलाई भेट्ने ट्रेन्ड बढेको छ पछिल्लो केही।
सुदन गुरुङ त वैकल्पिक शक्तिलाई एक बनाउनलाई रवि लामिछानेलाई भेटेको भनिरहेको छ।
होइन, भन्न त जे भने नि भइगयो नि, तर एउटा जेलमा एउटा कैदीलाई भेट्न गएको इस्युलाई ठुलो इस्यु बनाउनु पर्ने त म देख्दिनँ।
बालेन र कुलमान घिसिङलाई एक बनाए, अब रवि लामिछानेलाई पनि एक बनाउँछु भनेर सुदन गुरुङले भनिरहेको छ।
क्रेडिट लिनको लागि अनेक तिकडम गर्नुपर्छ, त्यसै जनताहरूले पत्याउँदैनन्। मासलाई कसरी सन्तुष्ट राख्ने भन्ने कुरातिर पनि हुन्छ। सुदन गुरुङको पछिल्लो समयमा ध्यान त्यतैतिर छ। अनि अहिले पपुलर फेसहरू रवि लामिछानेलाई भेट्दै गुणगान गाउँदै अनि उहाँलाई केही हिसाबले राजनीतिक प्रतिशोध भएकै हो भनेर प्रमाणित गर्नतिर लागेका छन्। अदालती प्रक्रियाबाट होइन, मिडियाबाजी गरेर रवि लामिछानेलाई न्याय दिलाउन चाहन्छन् केही तत्त्वहरू। त्यही हो, त्यसकै भाग हो।
सुदन गुरुङको स्टन्ट हो यो, फाइदा लिन खोज्यो, राजनीतिमा फाइदा लिन खोजेको।
हो, राजनीतिमा त सबैले फाइदा लिन खोज्छन्, अर्काको फेमको फाइदा लिने, अर्काको नामको फाइदा लिने, अर्काले गरेको काम आफ्नो मैले गरेको हो भनेर क्रेडिट लिने धेरै कुराहरू हुन्छ नि त्यहाँ त। त्यही गर्न खोजेका हुन् नि।
सुदन गुरुङ केही समय अघि आफ्नो गृह जिल्ला गोर्खामा पनि गए, नागरिकता देखाउँदै थिए, हेर्नुहोस् केपी बा भनेर, महेश बस्नेतजी मेरो नागरिकता हेर्नुहोस् भन्दै थिए सुदन गुरुङ।
अब केटाकेटी जस्तो, केटाकेटी खेलेको जस्तो, मम्मी मम्मी मेरो नयाँ खेलाउन हेर्नुहोस् भनेर त्यो नागरिकता देखाएको जस्तो, यस्तो भैयात काम यसै सुदन गुरुङ जस्तो व्यक्तिले गर्ने हो। झिन्जी एउटा सम्पूर्ण एउटा ग्रुपलाई लिड गर्ने मान्छेले त्यस्तो सानसानो काममा अल्झेर बसेर त हुँदैन नि।
तपाईँलाई लाग्दैन सुदन गुरुङले वैकल्पिक शक्तिलाई एक बनाउँछ जस्तो लाग्दैन तपाईँलाई?
सुदन गुरुङले वैकल्पिक शक्तिलाई एक बनाउनु र के भन्छ अब त्यसलाई, बाघले घाँस खान्छ भन्नु एउटै हो वास्तवमा।
तर केही वैकल्पिक शक्तिहरू एक भइरहेछन्, जस्तो विवेकशील साझा, रासोपा, राष्ट्रिय स्वतन्त्र पार्टी एक भयो होइन?
विवेकशील साझा भर्खरै रासोपामा गाभिएको छ, ठिक हो। अब सानो 2-3 हजार मत थियो, 11 लाखसँग अलिकति 1% को पनि अन्तर त भएको छैन वास्तवमा।
काङ्ग्रेस एमाले पत्ता साफ गर्ने भन्दैछन् रवि लामिछानेको पार्टीले।
कसरी विवेकशील साझाको मत भनेको त्यही 2-3 हजार भन्दा धेरै थिएन पछिल्लो चुनावमा। अहिले 11 लाख मत ल्याएको रासोपासँग मिलेर 1% पनि योगदान गर्न सकेका छैन नि। त्यसलाई एकीकरण एक भएको भनिन्छ। विवेकशीलका नेताहरू रासोपा पार्टी प्रवेश गरेका हुन् नि, त्यो त पार्टी
बालेन र कुलमानको फोटो सँगै देखियो,
देखियो। बालेन्द्र कुलमान डिनरसँगै खानुभयो होला, खाइसकेपछि उहाँसँगै बसेर गफ गरिराख्नु भएको थियो होला, अनि पछाडिबाट अगाडिबाट कसैले फोटो खिच्दै होला।
देश बनाउने अभियानमा सँगै छौँ भनिरहेको छ, देश बनाउने अभियानमा सँगै छौँ भनिरहेको छ कुलमान र कुलमान घिसिङले बालेनसँग।
सिम्पल छ। देश बनाउने अभियानमा त सबैजना सँगै हो नि, होइन र? हरेक व्यक्ति, हामी पनि त सँगै छौँ नि। जो जसले देश बनाउँछ हामी त्यहीसँग त छौँ नि। त्यो कुन सा त्यो मिडियाबाजी गर्ने, फोटो हालेर प्रचारबाजी गर्ने, त्यो गरिराख्न जरुरत छ त देशै बनाउने मान्छेले? अनि
के सन्देश दिन खोजेको होला नि बालेन र कुलमान घिसिङको सँगै फोटो छ, के सन्देश होला यो?
अब कुलमान घिसिङ र बालेनसँगै हुँदाखेरि ल है हामी दुईजना सँगै छौँ, अरूतिर भ्रममा नपर्नु होला, हामीतिर आउनु होला, उज्यालो नेपाल पार्टी भनेर उहाँले आफ्नो पार्टीको प्रचार गर्न खोज्नु भएको हो फोटो देखाएर। अनि बालेनसँग फोटो खिच्दाखेरि बालेन पनि कुलमानकै पक्षधर रहेछन् भनेर उनको फ्यान फलोइङलाई पनि त्यता आकर्षण गर्ने खेल हो, रणनीति हो कुलमान घिसिङको।
अब बालेनहरू, कुलमान घिसिङ, रवि लामिछाने एक भयो भने त काङ्ग्रेस एमालेको के हाल होला?
कङ्ग्रेस एमाले भनेको के हो भन्दाखेरि एउटा जिउँदो सिकारी बाघ जस्तो हो एउटा। अनि सिकारी बाघलाई स्यालहरूले के गर्न सक्लान् र? त्यही हो, अरूको हैसियत भनेको स्याल हो। उज्यालो नेपाल भनेर बिजुलीको चिम भनेको छ, तर त्यो फ्युज भएको बिजुलीको चिम हो भन्ने कसैले हेक्का राख्दैनन्, होइन?
वैकल्पिक शक्तिले चुनौती दिन सक्दैन काङ्ग्रेस एमाले।
वैकल्पिक शक्ति भन्ने के छ र नेपालमा जसले काङ्ग्रेस एमाले अथवा अरू मूलधारका राजनीतिमा स्थापित भएका पार्टीहरूलाई चुनौती दिन सकोस्?
रवि लामिछाने, बालेन शाह नाम आउँछ हेर्नुहोस्, कुलमान घिसिङ।
होइन, नाम त सबैको आउँछ नि। नाम त म अहिलेको अहिले तपाईँको पनि लिइदिन्छु, तपाईँ चाहिँ अबको वैकल्पिक नेता हो भनेर लिइदिन्छु, तर रियालिटी त त्यस्तो हुँदैन।
नेपालमा छैन वैकल्पिक शक्ति कुनै छैन।
वैकल्पिक शक्ति नेपालमा कुनै पनि छैन। ढुक्क भएर बसे भइहाल्छ नि त्यो त, त्यसमा त कुनै दोधार छैन नि।
सुदन गुरुङको नाम चर्चामा छ अहिले।
सुदन गुरुङ वैकल्पिक शक्ति, हुनसक्छ उहाँको। अब के भन्ने म त अब यो एकदम हास्यास्पद कुरा भयो क्या, सुदन गुरुङलाई वैकल्पिक शक्ति कसरी भन्ने अहिले हामीले। ठिक छ, उहाँले अनेक कोसिस गरिराख्नु भएको छ, उहाँको इफोर्टलाई त म सलाम नै गर्न चाहन्छु, तर उहाँलाई अहिले नै वैकल्पिक शक्तिको दर्जा दिनु त्यो उपयुक्त होइन। ल कमसेकम रवि लामिछानेले त 11 लाख मत रवि लामिछानेको फेस बेचेर उहाँले कमाउनु भएको छ, अलिकति वैकल्पिक शक्ति भनेर रवि लामिछानेजीलाई भन्न सकिन्थ्यो, तर विचारहीन दिशाहीन भएको कारणले गर्दाखेरि उहाँहरू आफै अन्यलमा पर्नु भएको छ। आज
रवि लामिछाने र सुदन गुरुङ एक भयो भने
एक भयो भने उहाँहरू सँगै बसेर चेस खेल्नु होला, लुडो खेल्नु होला, त्यही हो। दुईजना सँगै हुँदाखेरि के हुन्छ र?
देश बन्दैन।
देश बनाउने उहाँहरू के गर्नुहुन्छ र देश बनाउनको लागि? न भाषण गरेर नागरिकता देखाएर देश बन्ने भइरहेको भए ल भोलि जुलुस निकालौँ नि त, सबैले हातमा नागरिकता बोकेर ल मेरो देश हो भन्दै नागरिकता देखाएर देश बन्छ।
केपी ओलीले प्रश्न गरेका थिए नि त होइन, सुदन गुरुङमाथि, सुदन गुरुङ नेपाली हो कि होइन भनेर प्रश्न गरेका थिए, सुदन गुरुङले नागरिकता देखाइदिए।
नागरिकता नक्कली बनाएको हुनसक्छ सुदन गुरुङजीले, के थाहा त, केही थाहा छैन। यता दार्जिलिङतिरको सुदन गुरुङ हो कि गोर्खामै जन्मेको सुदन हो कि के थाहा, कसलाई थाहा, के थाहा र। अब अहिले त
ठिक छ गुरुदेव, मैले यो एमालेको महाधिवेशनतिर लिएँ, अब अध्यक्ष को बन्दैछ एमालेबाट?
नेकपा एमालेको महाधिवेशन चाँडै हुनेवाला छ, त्यसमा अध्यक्षको दावेदार केपी शर्मा ओली र ईश्वर पोखरेलजी हुनुहुन्छ। विभिन्न जिल्लाहरूमा चुनाव भइसकेको छ, कहीँ सर्वसम्मत प्रतिनिधि चयन भइसकेको छ।
कति ठाउँ लफडा भयो, कुटाकुट भयो,
ती प्रतिनिधिहरूले धेरै मत दिएर जुन अध्यक्षलाई जिताउनुहुन्छ उहाँ नै नेकपा एमालेको अर्को भावी अध्यक्ष हुनु हो।
तपाईँ कसको पक्षमा, केपी ओली कि ईश्वर पोखरेल?
म त नेकपा एमालेको पक्षधर हो, म त राष्ट्रवादको पक्षधर हो, म कुनै एउटा व्यक्तिको पक्ष होइन नि। मलाई त नेकपा एमालेका अधिकांश कार्यकर्ताहरूले, अधिकांश नेता कार्यकर्ताहरूले जसलाई चुनेर भोट हालेर ल्याउनुहुन्छ उहाँलाई नै नेकपा एमालेको नेतृत्वको रूपमा लिनुपर्ने हुन्छ। हामीले स्पष्ट रूप छ,
महेश बस्नेतले भनिरहनु भएको छ दोब्बर मतले केपी ओलीले जित्नुहुन्छ भनेर महेश बस्नेत दाबी गरिरहनु भएको छ।
उहाँको मत हो। महेश बस्नेतज्यूलाई के गर्नुपर्छ भन्दाखेरि अहिले पदाधिकारीको रूपमा तयार गर्ने नेकपा एमाले भित्र, अनि अर्को महाधिवेशनमा भावी अध्यक्षको रूपमा सर्वसम्मत तयार गर्नुपर्ने वातावरण अहिले देशले नेकपा एमाले तयार गर्नुपर्ने अवस्था मैले देखिरहेको छु। अब महेश बस्नेत भनेको के हो भन्दाखेरि सङ्कटको समयमा पनि खुलेर डटेर लडेर साथ दिने एकजना अब्बल नेतृत्व हुनुहुन्छ। त्यो नेतृत्वलाई नेकपा एमालेको बागडोर अहिलेको लागि त उहाँको पनि त्यो इच्छा छैन, चाहना छैन, उहाँ पनि लड्न तयार हुनुहुन्न, तर यो पटक पदाधिकारीको रूपमा स्थापित गरेर अर्को महाधिवेशनमा उहाँलाई अध्यक्षको रूपमा चयन गर्नुपर्छ। मेरो भन्नु त त्यति हो।
महेश बस्नेतलाई
उहाँले अहिले होला विभिन्न गुटका रूपमा विभिन्न सपोर्टमा, ईश्वर पोखरेलको सपोर्टमा हुनुहुन्छ केही नेताहरू, केही केपी ओलीको पक्षमा हुनुहुन्छ। यो आन्तरिक जबजको सिद्धान्त अनुसार आन्तरिक लोकतन्त्रको एउटा दृश्य हो। अनि त्यो लोकतन्त्रमा जसले सबैभन्दा धेरै मत प्राप्त गर्छ, जुन पक्ष सबैभन्दा बलियो हुन्छ, त्यही पक्षले जित्ने नै हो।
तपाईँको अनुमान के छ, कसको चाहिँ अलि पल्ला भारी पर्ला?
होइन, यहाँ त अहिले 50-50% चान्स छ नि। दुवैजना चाहिँ नेकपा एमाले बनाउनको लागि आफ्नो जीवनलाई जीवन बलिदान दिएको नेतृत्वहरू हुनुहुन्छ।
ईश्वर पोखरेललाई साथ विद्या भण्डारीले दिइरहेछन् भन्ने कुरा आइरहेछ।
ठिक छ, कोही न कसैले लोकतन्त्रमा साथ दिनुपर्छ। लोकतन्त्र चलेकै कसरी हुन्छ भन्दाखेरि जति धेरैजना व्यक्तिले आफूलाई साथ दिन्छ त्यसरी त्यो धेरै व्यक्तिको मत लिएर नै आफू नेतृत्वमा पुग्ने हो।
विद्या भण्डारीले अर्को एउटा खुलासा पनि गर्नुभएको छ, जेनजी आन्दोलनमा जुन यो विध्वंस मच्यो नि त्यसको जिम्मा तत्कालीन सरकारले लिनुपर्छ भनेर विद्यादेवी भण्डारीले भन्नुभएको छ।
लियो त तत्कालीन सरकारले त्यो विध्वंसको जिम्मा लियो, त्यो हत्याको
कतै सुनिएन केपी ओलीज्यूले कतै माफी मागेको, कतै गलत बोलेको सुनिएन,
माफी, अब माफी किन माग्नु त, राजीनामा दिएर निस्किहाल्नुभयो।
शेरबहादुर देउवाले पनि माफी मागेको चाहिँ सुनिएन।
होइन, उहाँहरू त अब राजीनामा दिएर केपी शर्मा ओली निस्किनु भयो आन्दोलनपछि, त्योभन्दा बढी जिम्मा लिने भनेको के हो? म चाहिँ त्यो जलेको घरहरू बनाइदिन्छु भन्नुपर्ने हो र आफ्नै घर त कसरी बनाउनु भन्ने हुन्छ। नेता भन्ने बित्तिकै उसँग करोडौँको अरबौँको सम्पत्ति हुन्छ नै भन्ने त छैन।
अनि
केपी ओलीले हराउने भनिरहेको छन्, यसपालि अध्यक्ष केपी ओली बन्दैन भनेर लागिरहेछ।
त्यो पक्षधर पनि छ, केपी ओलीलाई नै बनाउनुपर्छ भन्ने दुईटै पक्षधरहरू पार्टीभित्र अहिले हुनुहुन्छ। अब यो त महाधिवेशनको निर्णय हो, प्रतिनिधिहरूको निर्णय हो, कसलाई भावी अध्यक्षको रूपमा हेर्ने भनेर। अनि त्यो त आन्तरिक लोकतन्त्रमा को हुन्छ कस्तो हुन्छ भन्ने कुरा त्यो त महाधिवेशनले केही दिनपछि हो, एक डेढ हप्तापछि त त्यो सबैलाई थाहा भइ नै हाल्छ नि।
केपी ओलीले फेरि एमालेको अध्यक्ष बनेको देख्न चाहनुहुन्छ तपाईँ?
म त केपी ओली, शर्मा ओली एमालेको अध्यक्ष बन्नुभयो भने पनि उहाँले एमालेको बागडोर सम्हालेकै हो अतीतमा पनि, फेरि भविष्यमा पनि सम्हाल्न सक्नु नै हुन्छ, त्यसमा कुनै सन्देह नै छैन। अनि ईश्वर पोखरेल कथम कदाचित अध्यक्ष बनिहाल्नुभयो भने पनि उहाँले पनि लामो समयसम्म हैन नेतृत्व, दोस्रो हैसियतमा नेतृत्व सम्हाल्नु भएको अनि अनेक योगदान गर्नुभएको पात्र हुनुहुन्छ ईश्वर पोखरेलज्यू पनि। जो भए पनि नेकपा एमाले अब्बल हुन्छ भन्ने विश्वास चाहिँ मलाई लाग्छ।
तर काङ्ग्रेसमा फरक देखियो, हेर्नुहोस् त, जेनजी आन्दोलनपछि शेरबहादुर देउवाले सिट खाली राखेर अब युवा आउँदैछन्, गगन थापा सभापति बन्ने भन्दैछन्।
ठिक छ, गगन थापाले अहिले सभापति बन्ने इच्छा व्यक्त गर्नुभएको छ, उहाँले सम्भवतः उम्मेदवारी घोषणा पनि गरिसक्नु भएको छ अनि अर्को भावी अध्यक्षको रूपमा आफूले आफूलाई देख्न थालिसक्नु पनि भएको छ। तर त्यो निर्णय पनि फेरि कङ्ग्रेसहरूकै हो। कङ्ग्रेसको आन्तरिक जुन सङ्ख्या छ, गणना छ, त्यसले के भन्छ, धेरै पक्ष जनताहरू कसको पक्षमा छन् भन्ने त्यो मत परिणाम आइसकेपछि, महाधिवेशन भइसकेपछि, मतदान भइसकेपछि देखिन्छ। यो त लोकतन्त्रको त्यही हो नि।
शेरबहादुर देउवाले छोड्यो होइन, केपी ओलीले पनि छोड्नुपर्छ अब अध्यक्ष पद भनिरहेछन्।
शेरबहादुर देउवाले जे गरे त्यही गर्नुपर्छ, अर्को व्यक्तिले पनि, केपी ओलीले पनि त्यही गर्ने त।
केपी ओली पटक पटक प्रधानमन्त्री भएको, अध्यक्ष बनिसकेका मान्छे फेरि किन आउनु पर्यो?
ठिक छ त, फेरि पनि उहाँले पहिल्यैदेखि के भन्नुहुन्छ भन्दाखेरि लडेर जित्ने हो नि लोकतन्त्रमा, लडेर जित्ने हो, कसैले किस्तीमा सजाएर अध्यक्षको पद त दिँदैन नि। ल जित्छौ भने तिमीले आफूले आफूलाई योग्य ठान्छौ भने लडेर लैजाऊ, जितेर लैजाऊ न। केपी शर्मा ओली पनि नेतृत्वमा त्यसै गरी स्थापित हुनुभएको हो त।
शेरबहादुर देउवाले पनि अहिले पनि चाहे भने सभापति बन्न सक्छन् होइन, छ नि मत, तर उनले स्वत खाली गरिन् होइन।
ठिक छ, उहाँको व्यक्तिगत इच्छा हो, उहाँको ऊर्जा छैन होला, उहाँको शरीरमा गर्ने जोस जाँगर हरायो होला, सबै उहाँको आत्मबल खस्यो होला। तर केपी शर्मा ओलीको त जोस जाँगर आत्मबल मनोबल जे जति भन्नुहुन्छ झन् बढ्दै गएको हामीले देख्छौँ, झन् बढ्दै गएको देख्छौँ दिन प्रतिदिन। ठिक छ त,
अब देशको नेतृत्व युवाले गर्नुपर्छ भन्ने आवाज उठाएको छ नि होइन?
देशको नेतृत्व युवाले नै त गरिराखेका छन् नि अहिले पनि।
केपी ओलीज्यू युवा हुनुहुन्छ?
युवा भनेको उमेरले युवा हुने होइन नि। केपी शर्मा ओलीको उमेर वृद्ध भए पनि उहाँको तन मन सबै के छ, युवा छ। उहाँको सोच भिजनले युवा हुने हो। कुनै पनि व्यक्ति उमेरले युवा हुने होइन। यदि तपाईँसँग भिजन छैन भने तपाईँ 20 वर्षको भए पनि तपाईँ वृद्ध हो, तपाईँ बुढो मान्छे हो। तर यदि तपाईँ 80 वर्षको हुनुहुन्छ त्यही पनि तपाईँसँग भिजन छ भने तपाईँ नवजवान हो। यति कुरा हामीले बुझ्नुपर्छ त। अमेरिकामा चाहिँ 80 वर्ष नागिसकेको व्यक्ति राष्ट्रपति हुन सक्ने रे लडेर, अनि नेपालमा चाहिँ बुढा भए बुढाहरूले छोडिदेऊ छोडिदेऊ भन्ने, अनि बुढाहरूलाई हराउन नसक्ने त्यो कसरी युवा भयो त? ल भन्नुहोस् त। बुढाहरूलाई चाहिँ हामी लड्दैनौँ तिमीहरू छोडिदेऊ अनि हामी लड्छौँ भनेर हुन्छ त? लडेर हराएर देखाउनु पर्यो नि।
गगन थापाले अब काङ्ग्रेसको सभापति बन्ने भनेर घोषणा गरिसकेको अवस्था छ। अब नेपाली काङ्ग्रेस भनेको पहिलो पार्टी बन्छ भनिरहेछन् गगन थापाले। अबको प्रधानमन्त्री भनेकै गगन थापा भन्ने दाबी गरिरहेछन्।
उहाँ गगन थापाको प्रधानमन्त्री बन्ने योजना धेरै अगाडिदेखिको हो। फेसबुकमा उहाँले पेजहरू चलाउनुहुन्छ, डिफ्रेन्ट मिडियाहरू चलाउनुहुन्छ, G for Gagan, mission PM भन्दै उहाँले चलाउनुहुन्छ होइन। धेरै उहाँहरूको पेज मिडियाहरू उहाँले चलाउनुहुन्छ। किन चलाइराख्नु भएको छ भन्दाखेरि उहाँको मिसन भनेको अब प्रधानमन्त्री बन्ने हो। अनि कसैले प्रधानमन्त्री बन्ने आकाङ्क्षा राख्छ भने उसले आफूले आफूलाई प्रमाणित पनि गर्नुपर्छ। अनि गगन थापाको लागि यो महाधिवेशन अहिले चुनौती हो। किन यो महाधिवेशनमा उहाँले स्वयंलाई प्रमाणित गर्नुपर्छ। कहाँ भन्दाखेरि पार्टीभित्र। यदि पार्टीभित्र उहाँलाई सबै जनताले माने, स्वीकार गरे अनि उहाँलाई सभापतिको रूपमा स्थापित गराए, विजय गराए भने त्यसपछि त चुनाव जितिसकेपछि अर्को प्रधानमन्त्री गगन थापा नै हो। त्यो सम्भावना त रहन्छ नि गगन थापालाई। तर गगन थापाले कथम कदाचित सभापति पदमा हार्नुभयो भने उहाँले के बुझ्नुपर्छ भन्दाखेरि अहिले अझै पनि गगन थापालाई नेतृत्वको रूपमा स्वीकार गर्न, प्रधानमन्त्रीको रूपमा स्वीकार गर्न जनता अनि कङ्ग्रेसका कार्यकर्ता पनि तयार रहेनछन् है भनेर यति चाहिँ बुझ्नुपर्छ।
गगन थापालाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहनुहुन्छ तपाईँ?
ठिक छ त, कुनै एउटा व्यक्ति जोसँग जोस पनि छ, जाँगर पनि छ, ऊ प्रधानमन्त्री हुँदा के बिग्रिन्छ र?
घर त गगन थापाको पनि जल्या हो होइन?
ठिक छ, घर जल्यो, राम्रो, त्यो दुःखद नै घटना हो, तर एउटा युवा जसले चाहिँ म देशको नेतृत्व लिन्छु, म बागडोर सम्हाल्छु भनेर भनिराख्छ, अनि उसले यदि आफूले आफूलाई प्रमाणित पनि गर्न सक्यो भने चुनाव पनि उसले जितायो, यता भित्र आन्तरिक चुनाव लडेर सभापति पनि ऊ बन्यो, अनि कङ्ग्रेसलाई सबैभन्दा ठुलो पार्टी पनि बनायो भने ऊ प्रधानमन्त्री हुन नसक्ने त होइन नि त।
रवि लामिछानेमाथि प्रतिशोध साधे गगन थापाले भन्ने आरोप लाग्छ नि गगन थापामाथि।
होइन, आरोप लाग्छ, ठिक छ, त्यो उहाँहरूको इन्टरनल कुराहरू हो, के कस्तो हो। हिजोको दिनमा 2079 सालको चुनावमा रवि लामिछानेले गगन थापालाई मद्दत गर्नुभएको थियो। काठमाडौँको बाँकी सबै क्षेत्रबाट रास्वपाको उम्मेदवारहरू थियो, तर गगन थापाको क्षेत्र नम्बर 4बाट रास्वपाको कुनै उम्मेदवार थिएन। यसले के बुझ्नुपर्छ भन्दाखेरि हिजोको दिनमा रवि लामिछाने गगन थापाको पक्षमा हुनुहुन्थ्यो। गगन थापाको पक्षमा भएकै कारणले गर्दाखेरि उहाँको क्षेत्रबाट उठाउनु भएन, अनि स्पष्ट छ। त्यसपछि के कहाँ के बिग्रियो त्यो मलाई थाहा छैन। त्यसपछि उहाँहरू विपक्षी हुनुभयो, एकअर्काको प्रतिद्वन्द्वी हुनुभयो। ठिक छ, त्यो त अब समयको खेल हो, कसले के नै गर्न सक्छ र।
रवि लामिछानेमाथि प्रतिशोध भयो त?
त्यस्तो त मलाई लाग्दैन। व्यक्तिगत रूपमा रवि लामिछानेलाई प्रतिशोध नै भएको हो जस्तो मलाई लाग्दैन।
सबै गएर भेटिरहनु भएको छ, चर्चित पत्रकार भेटिरहेछन्, आज मात्र सुदन गुरुङले भेटे भनेर भने पत्रकारले।
त्यो रास्वपाको नयाँ स्ट्राटेजी हो, तर न्यायालयले जे फैसला गर्छ त्यसलाई त स्वीकार गर्नु पर्यो नि। हिजोको दिनमा उहाँलाई धरौटीमा छोडेको थियो न्यायालयले, त्यसपछि ल हाम्रो देशको कानुन चाहिँ बाँचिरहेको रहेछ, देशमा कानुन रहेछ भनेर ढिन्डोरा पिटेर हिँड्ने, अनि फेरि आफ्नो विपक्षमा फेरि आफूलाई थुनामा हालिदियो भन्ने बित्तिकै न्याय मरेको देश, त्यसपछि न्यायालयलाई तथानाम गाली गर्दै हिँड्नु त भएन नि। यो त दोहोरो चरित्र भयो नि। एउटा व्यक्ति भइसकेपछि चरित्र पनि एउटै हुनुपर्छ, दोहोरो चरित्र देखाएर त्यो त सम्भव छैन नि राजनीतिमा म उदाउँछु।
त्यो त काङ्ग्रेस एमाले देखायो भन्ने आरोप लाग्छ। हिजो केपी ओलीले भन्दै थिए रवि लामिछाने निर्दोष छन् भनेर, पछि होइन यो रवि लामिछाने दोषी छ भनेर केपी ओलीले भने।
जस्तै अदालतको अब त्यो फैसला आइसकेपछि न्यायलाई त मान्नु पर्यो कानुनी राज्यमा। त्यसपछि केपी ओलीले भन्नुभयो दोषी नै रहेछ, प्रमाण हिजो प्रमाण थाहा नहुँदाखेरि उहाँलाई निर्दोष देखियो, प्रमाण थाहा भइसकेपछि चेकको हस्ताक्षरहरू देखिसकेपछि अनेक जुन पछिल्लो क्रममा प्रमाणहरू निस्के त्यो देखिसकेपछि केपी ओलीले भन्नुभएको हो। यति बुझ्नुपर्छ हामीले।
रवि लामिछाने चाँडै छुट्दैछन् भन्ने हल्ला पनि छ बजारमा।
हल्ला त अब के के छ के के छ नि, अब हल्लै हल्लाले चलेको देश नेपाल हो। रवि लामिछाने छुट्टिहाल्नुहुन्छ है, आजै छुट्नुहुन्छ भोलि नै छुट्नुहुन्छ, छुटेको हो नि अस्ति जेनजी आन्दोलनपछि। तर जे प्रारब्ध छ, जे घटित हुनुपर्ने हो त्यो त घटेरै छोड्दो रहेछ। आखिर उहाँको भवितव्य त जेलमै लेखिएको रहेछ र मेरो गणनाले पनि रवि लामिछाने तत्कालै रिहा नहुने नै देखाउँछ स्पष्ट रूपमा। म त भन्छु अझ केही समय रवि लामिछाने जेलमै रहने एक प्रकारको भविष्यवाणीको रूपमा लिनुहोस् अथवा एक प्रकारको विश्लेषणको रूपमा लिनुहोस् यसलाई।
अब चुनाव नजिकिँदैछ, अब काङ्ग्रेस एमाले कति सिट ल्याउलान्?
अब
पहिलो दोस्रो पार्टी बन्छ?
नेकपा एमाले पहिलो पार्टी बन्ने प्रबल सम्भावना मैले देखिराखेको छु अहिलेको चुनाव भयो भने। किन भन्दाखेरि अहिलेको क्रेज, अहिलेको जुन जोस जाँगर जुन छ, सबैभन्दा धेरै खट्ने, सबैभन्दा धेरै मेहनत गर्ने पार्टी नै नेकपा एमाले रहेछ भन्ने हामीलाई थाहा भइसकेको छ। जहाँ पनि हेर्नुहोस् न, हिजोको दिनदेखि भूकम्प गयो, भूकम्पमा अरू सबै निष्क्रिय, सबै निस्तेज, सबै हतोत्साहित भएर बस्दाखेरि नेकपा एमाले नेतृत्व लिएर हजारौँ व्यक्तिहरूका घरहरू श्रमदान मार्फत बढाइदियो। अहिले अर्को
केपी ओली प्रधानमन्त्री हुँदाखेरि जेनजी आन्दोलन भयो, देशका सबै सार्वजनिक सम्पत्ति नष्ट भए।
त्यही अब उहाँको विरुद्धमा गरेको आन्दोलनको कारणले गर्दाखेरि हो नि, तर त्यो आन्दोलन गर्नुपर्ने कारण त केही थिएन। सामाजिक सञ्जाल नियमन हुनुपर्छ, हाम्रो देशको कानुनको अगाडि घुँडा टेक्नुपर्छ भन्दाखेरि अनि उहाँको विरुद्धमा आन्दोलन गर्नुपर्ने, यो नेपाली जनताहरूको चेतना कुन स्तरमा छ त भनेर म त अचम्भित भएको छु। वास्तवमा सामाजिक सञ्जाल नियमन हुनै पर्ने रहेछ। फेक अकाउन्टहरूले चाहिँ हामीलाई धेरै गाह्रो बनायो भनेर अहिलेको सञ्चार मन्त्रीले पनि भनेको मैले यदाकदा सुनिराखेको थिएँ। अनि वास्तवमा हिजो गरेको फैसला त सही रहेछ भन्ने दिन आउँछ।
पृथ्वी सुब्बा गुरुङले अझै भन्दै हुनुहुन्छ सामाजिक सञ्जाल नियमन गर्नुपर्छ।
भन्नु परेन त, त्यो गरेन भने त अर्को कुनै विकल्पै छैन त। त्यो नगरिकन, सामाजिक सञ्जाल नियमन नगरिकन सामाजिक सञ्जाललाई स्वच्छ बनाउँछु भनेर कसरी हामीले भन्न सक्छौँ? हिजो टिकटक नियमन दर्ता नहुन्जेलसम्म टिकटकमा कस्तो प्रकारको विकृति थियो हामी सबैलाई थाहा छँदैछ त। तर नियमन भइसकेपछि अहिले टिकटक धेरै हदसम्म स्वच्छ भइराखेको छ। त्यहाँको कमेन्टको फिल्टरहरू अन गरिसकेपछि सबै कुराहरू राम्रो देखिने एउटा वातावरण सिर्जना भएको छ।
गगन थापाले भनिरहेछन् कङ्ग्रेस भनेको लोकतान्त्रिक पार्टी हो, नेपाली जनताले बोल्न पाउनुपर्छ, लेख्न पाउनुपर्छ भनिरहेछन्।
अनि लेख्न पाउने अधिकार हनन गरे त होइन नि सामाजिक सञ्जाललाई नियमन गरेर। नियमन गरेको हो हाम्रो देशको कानुन अन्तर्गत रह, तिम्रो यो प्लेटफर्म युज गरेर कसैले आपराधिक गतिविधि गर्छ भने उसलाई चाहिँ हाम्रो जिम्मा लगाउनु पर्छ तिमीले भनेर भन्नु यो गलत हो त। अनि त्यो चाहिँ बोल्न पायो भन्दैमा जे पनि बोल्दै हिँड्ने, जे पनि भ्रम फैलाउँदै हिँड्ने। अब के गर्नुपर्छ भन्दाखेरि यदि कसैले भ्रामक सूचना सम्प्रेषण गर्छ भने उसले त्यो सूचना प्रमाणित गर्नको लागि केही दिन प्राप्त गर्नुपर्छ, गर्न सकेन भने उसले जेलभित्र बिताउनुपर्छ आफ्नो समय। त्यस्तो गर्यो भने अझ उत्तम देखिने मैले देखेँ।
यो आरोप त केपी ओलीमाथि लाग्छ भने केपी ओली बोल्दै हिँड्छन्, विभिन्न आरोप लाउँछन्,
होइन, आरोप प्रत्यारोप भनेको त्यो अलग विषय हो, तर उहाँले निराधार आरोपहरू त लाउनुहुन्न होला, उहाँले निराधार कुराहरू त बोल्नुहुन्न होला। हो, उहाँले थोरै भाषणको क्रममा थोरै कमेडी गर्नुहुन्छ, जनताहरूलाई हँसाउनुहुन्छ, इन्गेज गरिराख्नको लागि केही न केही कदम उहाँले चाल्नुहुन्छ। तर त्यसलाई नै आरोप लगायो, प्रत्यारोप लगायो अथवा भ्रामक सूचना सम्प्रेषण गर्यो भनेर त्यसरी हामीले केपी शर्मा ओलीज्यूलाई आरोप लगाउन मिल्दैन। स्पष्ट छ त कुरा।
अझै पनि केपी ओली प्रधानमन्त्री बन्छन्।
निश्चित नै फेरि हिजो पनि बनेकै हो चार चारचोटि प्रधानमन्त्री, अहिले पनि मास केपी ओलीको पक्षमा छ। चुनाव भयो भने सबैभन्दा ठुलो पार्टी बन्ने नेकपा एमाले नै हो।
एमाले सक्ने भनेको केपी ओली र महेश बस्नेत हो भन्ने पनि छन् जानकारी।
खोइ कहाँ सक्यो, हामीले त एमालेको जताततै चर्चा देखिरहेका छौँ। भोलिको दिनमा त नेकपा एमाले भन्ने बित्तिकै अगाडि मान्छे बोल्न पनि डराउने अवस्था सिर्जना हुन्छ।
आफ्नै कार्यकर्तामाथि कुटपिट भइरहेछ होइन, कर्ण थापामाथि भयो, दुर्व्यवहार भयो पार्टी कार्यालयमा,
एमाले कसलाई होइन, कहिलेकाहीँ अब गलत कुराहरू पनि हुन्छ, झुक्किएर जान जान त गरेको होइन होला, अन्जानमा धेरै यस्ता सानसाना घटनाहरू हुन्छन्, त्यसलाई त्यति ठुलो तिलको पहाड बनाउन जरुरी छैन जस्तो मलाई लाग्छ।
महाधिवेशनमा पनि कतै कुटाकुट भयो भन्ने खबर आइरहेको छ।
ठिक छ त, त्यो अब आन्तरिक लोकतान्त्रिक पद्धतिमा कोही कोही व्यक्तिहरू घुसपेटहरू भयो होला, अनि त्यहाँ कुटपिट भयो होला, त्यसलाई पनि अब नौलो रूपमा लिनु भयो भने त्यो त जता पनि हुन्छ नि।
महाधिवेशनमा खासै मान्छेले इच्छा पनि जनाएन, भोट पनि कम आयो भन्ने कुरा छ।
होइन, मान्छेहरूले इच्छा जनाएरै अहिले सर्वत्रबाट यत्रो झगडा किन भएको त? इच्छा नजनाएको भए, आफू प्रतिनिधि जान नपाएको कारणले गर्दाखेरि नै झगडा भएको हो, त्यो धेरै रुचि देखाएको कारणले नै झगडा भएको हो, नत्र त झगडा हुँदैन थियो। मान्छेको धेरै रुचि पनि नहुने अनि झगडा पनि नहुने भन्ने त होइन। जति धेरै रुचि, जति धेरै जना प्रतिनिधिको रूपमा चयन हुन चाहन्थे उनीहरूले त अनि त्यहाँ झगडा हुनुको के प्रमाण हो भन्दाखेरि नेकपा एमाले प्रति अझै धेरै रुचि बढ्दो अवस्थामा छ। धेरैजनाले नेकपा एमाले पार्टी प्रवेश गरिसक्नु भएको छ, यो पनि म जानकारी गराउन चाहन्छु यहाँलाई।
अब एमाले गठबन्धन गरेर चुनाव लड्छ कि एक्लै लड्छ, के छ?
अब सम्भवतः गठबन्धन गर्ने चान्स पनि मैले चुनावी गठबन्धनको चान्स मैले थोरै त सम्भावना त देख्छु, तर यदि इनकेस त्यो पुरा भएन भने यो पटक एक्लै नेकपा एमाले चुनाव लड्छ। अब 70% जति चान्स नेकपा एमाले चुनावी गठबन्धन गर्नेछ, 30% एक्लै चुनाव लड्ने सम्भावना मैले देखिराखेको छु अहिले।
फेरि काङ्ग्रेस र एमाले मिल्ने हो?
कङ्ग्रेस र एमाले यो पटक चुनावी गठबन्धन गर्न सक्ने मैले प्रबल सम्भावना देखिराखेको छु, किनभने
काङ्ग्रेस एमाले सरकारमा हुँदाखेरि त जेनजी आन्दोलन भयो, यत्रो संरचना ध्वस्त भयो, फेरि काङ्ग्रेस एमाले सँगै हो।
कङ्ग्रेस र एमाले माथि एक प्रकारको सामूहिक आक्रमण भएको हो। अनि यो आक्रमण भएको बेलामा देशको विषम परिस्थितिमा त्यो आक्रमण गर्दाखेरि केवल उनीहरूले पार्टीगत संरचनालाई मात्र होइन, देशकै स्त्री सम्पत्ति नै ध्वस्त पार्ने अवस्था आउँदो रहेछ भनेर कङ्ग्रेस एमाले बुझिसकेको छन्, सतर्क भइसकेका छन्। अब चुनावी गठबन्धन भयो भने यस्ता आतङ्ककारी हमलाहरूलाई निस्तेज पार्नको लागि पूर्व तयारी गरेर गठबन्धन गर्छन् कङ्ग्रेस र एमाले।
घर जलाउने त काङ्ग्रेस एमालेकै कार्यकर्ता हुन् भनेर आइरहेछ।
खोइ त रास्वपाको त्यो नेताहरूलाई समातेर लगिराखेको छ, जेल फोड्ने को हो, रास्वपाका हुन् भनेर भनिरहेछन्। यदाकदा राजावादीहरू पनि पक्राउ परिराखेका छन्। कङ्ग्रेस र एमालेका को पक्राउ परेर घर फोड्नेहरू? रास्वपाका पक्राउ परेका छन् अहिले। ए यो फलानुलाई छोड्दे भनेर यहाँ सञ्जालमा हामी सञ्जाल तातेको देख्छौँ नि। राजावादी र रास्वपाका केही नेताहरूले गरेको रोइलो हामीले देखिरहेको छौँ। त्यो रोइलो बन्द गर्नुहोस्। अपराध गरे त जेल जाने हो नि, जेल नजानको लागि त अपराध गरेको
विद्रोह गरेको उनीहरू जेनजी आन्दोलन, देशमा भ्रष्टाचार छ भनेर विद्रोह गरे हुन् जेनजीले, होइन?
होइन, अपराध गरेको हो नि। ल विद्रोह त्यस्तरी हुँदैन नि त। विद्रोह भनेको आफ्नै देशको श्री सम्पत्ति, आफ्नो देशको इतिहास जलाउनुलाई विद्रोह भनिँदैन। आफ्नो देशको इतिहासलाई संरक्षण गरेर जो भ्रष्ट छन् उनीहरूको भ्रष्टाचारको कुराहरू प्रमाणित गरेर जसले न्यायिक प्रणालीबाट जानुहुन्छ त्यस्तो व्यक्तिहरूले गरेको चिजलाई विद्रोह भनिन्छ। तर केही जान्दै नजानिकन कसैको हावाको भरमा, भल्लाको भरमा कसैको घर जलाउने, कसैको बिजनेस कम्प्लेक्सहरू जलाउने, यो त सही होइन।
देशको नेतृत्व गलत मान्छेको हातमा गयो, केपी ओलीको हातमा गयो, एउटा सन्कीको हातमा गयो भन्छन् क्या।
अब नेकपा एमालेको महाधिवेशनमा यस्ता अनेकौं नेताहरू अब प्रतिस्पर्धामा उत्रिनु भएको छ। राधिका खतिवडाजी जो गरिबको वकिल भनेर चिनिनु भएको छ, उहाँ केन्द्रीय सदस्यको प्रत्याशी हुनुहुन्छ। गरिबको वकिल किन भन्दाखेरि जसको पहुँच, जुन व्यक्तिको पहुँच न्यायमा छैन, जसलाई त्यो न्यायको कुनै प्रक्रिया नै थाहा छैन, अन्याय पर्दाखेरि के गर्ने हो थाहा छैन, त्यस्तो व्यक्तिलाई न्याय दिएर हिँडेको राधिकाजी अब यो महाधिवेशनमा केन्द्रीय सदस्यको पदमा लड्दै हुनुहुन्छ, उठ्दै हुनुहुन्छ, प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। अनि त्यस्तो व्यक्तिले जित्यो भने भोलिको दिन हाम्रो कस्तो होला त? राम्रो हुँदैन के? सबै जो जो अन्यायमा परेका छन् उहाँलाई न्याय दिलाउनको लागि उहाँले भूमिका खेल्नुहुन्न होला त? निश्चित नै खेल्नुहुन्छ। उहाँ जस्तो योग्य लिडरहरू अरू पनि हुनुहुन्छ, धेरै लिडरहरू अहिले प्रतिस्पर्धामा उत्रिनेवाला हुनुहुन्छ। नेकपा एमाले भनेको केपी शर्मा ओलीज्यू मात्रै होइन, उहाँले त केवल नेतृत्व गरिराख्नु भएको छ अहिले, तर उहाँको नेतृत्वमा अनेक नेता कार्यकर्ताहरू हुनुहुन्छ जसले दिन रात अहोरात्र खटेर नेकपा एमालेलाई, देशलाई अब्बल कसरी बनाउने भन्ने एउटा कमन मिसनमा हुनुहुन्छ। यो बुझ्नुपर्छ हामीले।
ठिक छ गुरु, हामी अब अन्त्यतिर छौँ, एमालेको महाधिवेशन नजिकै छ, तपाईँ कुनै पदमा लड्ने हो?
म त लड्दिनँ, म त स्पष्ट हो, म त लड्दिनँ। म बाहिरैबाट मेरो के छ भन्दाखेरि स्पष्ट धारणा छ, म नेकपा एमालेको महाधिवेशनको नैतिक समर्थक हुँ। बाहिरबाट मैले हर सम्भव साथ समर्थन मैले गरेको हुन्छु र नेकपा एमालेमा जे जस्तो हुन्छ, चाहे जसले जितोस्, केपी शर्मा ओलीज्यूले जित्नुहोस्, चाहे ईश्वर पोखरेलले जित्नुहोस्, जसले जिते पनि आन्तरिक विवाद भएर पार्टी फुटको सङ्घारमा नपुगोस् भन्ने मेरो धारणा हो। अनि त्यो फुटको सङ्घारमा पुग्नु भनेको आफ्नै पार्टीको लागि हितकर उपाय पनि होइन। बरु अहिले जुन नेतृत्वमा प्रतिस्पर्धा भइराखेको छ, नेतृत्वले आपसी वार्तालाप गरेर को नेतृत्वमा जाने, कसरी अगाडि बढ्ने भनेर छलफल गरेर सर्वपक्षीय एउटा बैठक बसेर नेतृत्व चयन गर्दाखेरि धेरै उत्तम हुन्थ्यो नेकपा एमाले भित्र भन्ने मलाई लाग्छ। तर नेकपा एमाले राम्रै निर्णय लियोस् भन्ने मलाई लाग्छ र निश्चित नै राम्रो निर्णय अवश्यमेव लिन्छ नेकपा एमाले भन्ने म आशावादी छु।
समय र संवादको लागि धन्यवाद।
हस्, जय श्री राधे।